बुबा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भने झैँ यो उखानसँग मिल्दोजुल्दो घटना भक्तपुरमा घटेको छ। भक्तपुरमा एउटा निकै हृदय विदारक घटना घटेको छ। यो घटना साउन 7 गते बुधबारको थियो। यो दृश्यमा देखिएका दिदी बहिनीहरू यति बेला यो संसारमा छैनन्। उनीहरूले आत्महत्या गरेका छन्। दिदी 17 वर्षीय मेनुका कँडेल अनि बहिनी 15 वर्षीय सिर्जना कँडेल दुवैले एउटै पासोमा झुन्डिएर आत्महत्या गरेका थिए। उनीहरूका बुबा आमा वासुदेव कँडेल अनि उमा कँडेललाई यति बेला निकै ठूलो वज्रपात परेको छ। कसलाई पीडा हुँदैन आफ्नो सन्तानलाई गुमाउँदा? उनीहरूले त आफ्ना दुईटै सन्तानलाई गुमाएका छन्। यो परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् अनि यी दुई दिदी बहिनीलाई हार्दिक श्रद्धाञ्जली दिन्। घटना के थियो, म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। आजभन्दा करिब 14 वर्ष अगाडि वासुदेव कँडेल अनि उमा कँडेल सुर्खेतको पञ्चपुरी नगरपालिका 8बाट बसाई सरेर आफ्नो गरिबीको जाँतोलाई फाल्नको लागि रोजगारको सिलसिलामा मुम्बई पुगेका थिए। उनीहरूका दुईटा सन्तान छोरीहरू थिए, सिर्जना कँडेल जो कान्छी छोरी 15 वर्षकी मात्र थिइन् र जेठी छोरी मेनुका कँडेल जो 17 वर्षकी थिइन्। उनीहरू दिदीबहिनी निकै मिल्ने गर्थे। उनीहरूले कम्प्युटर क्लास जोइन गरेका थिए। टाइममा घर आउने, पढ्न जाने गर्ने दिदीबहिनी एक्कासी एक दिन उनीहरू घर आउँदैनन्। छोरीहरू हराएको खबर थाहा पाएपछि त्यो कँडेल दम्पति निकै आत्तिन्छ र प्रहरीलाई पनि सम्पर्क गर्छ र मिडियामा पनि खबर गर्छन्। मिडियाले खबर बाहिर ल्याउँछ दुईटा नेपाली युवती हराएको। यो खबर ती दिदी बहिनीको कानमा पनि पुग्छ। त्यसपछि जेठी छोरी मेनुका कँडेलले आफ्नो आमालाई फोन गरेर भन्छन्, हामीहरूलाई सम्पर्क नगर्नुहोला, हामीहरूलाई खोज्ने प्रयास नगर्नुहोस्, हामी यति बेला बेङ्गलोर आएका छौँ, हामी एउटा होटेलमा काम गर्छौँ, एउटा दिदीको घरमा बस्दै आएका छौँ, हामी टन्न पैसा कमाएर मात्र घर फर्किन्छौँ भनेर फोन काटेकी मेनुकाले त्यसपछि दिदी बहिनीले घरमा सम्पर्क गर्दैनन्। तर बाउआमाको मनले कहाँ मान्थ्यो र उनीहरू निकै पीडामा हुन्छन्, जब सबैतिर खोज्न थाल्छन्। तर एक्कासी साउन 7 गते छोरीहरू हराएको 3 हप्तापछि एउटा नमिठो, एउटा दुःखद खबर बुबा आमाको कानमा पर्छ। त्यो खबर सुन्न साथ उनीहरू नेपाल फर्किन्छन्। ती दिदी बहिनी जसले बेङ्गलोर पुगेको खबर गरेका थिए, तर तिनीहरू बेङ्गलोर नगइकन त्यो बेलामा उनीहरू नेपाल आएका थिए। उनीहरू नेपालको काठमाडौँको भक्तपुरको ठिमीमा बस्दै आएका थिए र उनीहरूले त्यहाँ कोठा भाडा लिएको 3 हप्ता मात्र पुगेको थियो र कोठामा बस्नेहरू र घरबेटीलाई हामी पढ्न आएको भनेर भन्ने गर्दथे र फ्याक्ट्रीमा काम पनि गर्दथे। उनीहरूको घर नजिक तरकारी पसल थियो, उनीहरू त्यहीँबाट तरकारी ल्याएर खाने पनि गर्दथे। तर साउन 7 गते बुधबार राति करिब 12 बज्दै थियो, सुनसान थियो सडक। ती दिदी बहिनीले खाना खाए। त्यसपछि आफ्ना आफन्त र सबैजनालाई फेसबुक र मोबाइल नम्बरबाट ब्लक गरे। त्यसपछि उनीहरूले टिकटक भिडियो बनाए। उनीहरूले टिकटक भिडियोमा मरेर गए पनि नतोडिने बन्धन हो यो माया भन्ने नामक गीतमा टिकटक बनाइसकेपछि उनीहरूले त्यो भिडियोलाई अपलोड गरे। त्यसपछि मोबाइल पनि अफ गरे र घरको भुइँतलाको प्यासेजमा नाइलनको डोरी लगाएर झुन्डिएर आत्महत्या गरे। यति बेला उनीहरूको दाह संस्कार भइसकेको छ, तर यो घटना रहस्यमय बनेको छ। कतै उनीहरूले आत्महत्या नगरिकन यो केस आत्महत्या दुर्प्रशान्त होइन, कसैले उनीहरूलाई करकापमा टेन्सनमा यो आत्महत्या गर्न लगाएको त होइन। कसलाई पीडा हुँदैन आफ्नो सन्तानलाई गुमाउँदा? उनीहरूले त आफ्ना दुईटै सन्तानलाई गुमाएका छन्। यो परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् अनि यी दुई दिदी बहिनीलाई हार्दिक श्रद्धाञ्जली दिन्। घटना के थियो, म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। आजभन्दा करिब 14 वर्ष अगाडि वासुदेव कँडेल अनि उमा कँडेल सुर्खेतको पञ्चपुरी नगरपालिका 8बाट बसाई सरेर आफ्नो गरिबीको जाँतोलाई फाल्नको लागि रोजगारको सिलसिलामा मुम्बई पुगेका थिए। उनीहरूका दुईटा सन्तान छोरीहरू थिए, सिर्जना कँडेल जो कान्छी छोरी 15 वर्षकी मात्र थिइन् र जेठी छोरी मेनुका कँडेल जो 17 वर्षकी थिइन्। उनीहरू दिदीबहिनी निकै मिल्ने गर्थे। उनीहरूले कम्प्युटर क्लास जोइन गरेका थिए। टाइममा घर आउने, पढ्न जाने गर्ने दिदीबहिनी एक्कासी एक दिन उनीहरू घर आउँदैनन्। छोरीहरू हराएको खबर थाहा पाएपछि त्यो कँडेल दम्पति निकै आत्तिन्छ र प्रहरीलाई पनि सम्पर्क गर्छ र मिडियामा पनि खबर गर्छन्। मिडियाले खबर बाहिर ल्याउँछ दुईटा नेपाली युवती हराएको। यो खबर ती दिदी बहिनीको कानमा पनि पुग्छ। त्यसपछि जेठी छोरी मेनुका कँडेलले आफ्नो आमालाई फोन गरेर भन्छन्, हामीहरूलाई सम्पर्क नगर्नुहोला, हामीहरूलाई खोज्ने प्रयास नगर्नुहोस्, हामी यति बेला बेङ्गलोर आएका छौँ, हामी एउटा होटेलमा काम गर्छौँ, एउटा दिदीको घरमा बस्दै आएका छौँ, हामी टन्न पैसा कमाएर मात्र घर फर्किन्छौँ भनेर फोन काटेकी मेनुकाले त्यसपछि दिदी बहिनीले घरमा सम्पर्क गर्दैनन्। तर बाउआमाको मनले कहाँ मान्थ्यो र उनीहरू निकै पीडामा हुन्छन्, जब सबैतिर खोज्न थाल्छन्। तर 81 साउन 7 गते छोरीहरू हराएको 3 हप्तापछि एउटा नमिठो, एउटा दुःखद खबर बुबा आमाको कानमा पर्छ। त्यो खबर सुन्न साथ उनीहरू नेपाल फर्किन्छन्। ती दिदी बहिनी जसले बेङ्गलोर पुगेको खबर गरेका थिए, तर तिनीहरू बेङ्गलोर नगइकन त्यो बेलामा उनीहरू नेपाल आएका थिए। उनीहरू नेपालको काठमाडौँको भक्तपुरको ठिमीमा बस्दै आएका थिए र उनीहरूले त्यहाँ कोठा भाडा लिएको 3 हप्ता मात्र पुगेको थियो र कोठामा बस्नेहरू र घरबेटीलाई हामी पढ्न आएको भनेर भन्ने गर्दथे र फ्याक्ट्रीमा काम पनि गर्दथे। उनीहरूको घर नजिक तरकारी पसल थियो, उनीहरू त्यहीँबाट तरकारी ल्याएर खाने पनि गर्दथे। तर साउन 7 गते बुधबार राति करिब 12 बज्दै थियो, सुनसान थियो सडक। ती दिदी बहिनीले खाना खाए, त्यसपछि आफ्ना आफन्त र सबैजनालाई फेसबुक र मोबाइल नम्बरबाट ब्लक गरे। त्यसपछि उनीहरूले टिकटक भिडियो बनाए। उनीहरूले टिकटक भिडियोमा मरेर गए पनि नतोडिने बन्धन हो यो माया भन्ने नामक गीतमा टिकटक बनाइसकेपछि उनीहरूले त्यो भिडियोलाई अपलोड गरे। त्यसपछि मोबाइल पनि अफ गरे र घरको भुइँतलाको प्यासेजमा नाइलनको डोरी लगाएर झुन्डिएर आत्महत्या गरे। यति बेला उनीहरूको दाह संस्कार भइसकेको छ, तर यो घटना रहस्यमय बनेको छ। कतै उनीहरूले आत्महत्या नगरिकन यो केस आत्महत्या दुर्प्रशान्त त होइन, कसैले उनीहरूलाई करकापमा टेन्सनमा यो आत्महत्या गर्न लगाएको त होइन। मृतक आत्माप्रति हार्दिक श्रद्धाञ्जली र त्यो परिवार, त्यो बुबा आमालाई धैर्य धारण गर्ने शक्ति मिलोस्।
एलिसा फर्निचर उद्योग तपाईको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाई घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862। एलिसा फर्निचर उद्योग, तपाईको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाई घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।